रूपन्देहीको बुटवल लायन्स आँखा अस्पतालले 29औं स्थापना दिवस मनाएको छ। 29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै आएको छ। अहिले दैनिक 300 जना बिरामीले उपचार सेवा लिँदै आएका छन्। एक रिपोर्ट।
रूपन्देहीको बुटवल लायन्स आँखा अस्पतालले स्थापनाको 3 दशकको यात्रामा ठूलै फड्को मारेको छ। सेवाको 3 दशकमा अस्पतालले निकै उतार चढाव बेहोरेर अहिले दैनिक 300 जना बिरामीलाई सेवा दिने अवस्थामा पुगेको छ। अस्पतालको 29औं स्थापना दिवसका अवसरमा आँखा उपचार सेवामा गरेको योगदानको प्रशंसा गर्दै अझै अघि बढ्नुपर्नेमा जोड दिए। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले स्थानीय तहसँग सहकार्य गरेर अझ प्रभावकारी बनाउने निरन्तर साथ दिने पनि आश्वासन दिए।
प्रत्येक वर्ष तिनै बुँदाहरू नदोहोर्याउँ, फरक परिकल्पनाबाट फरक ढङ्गले जाने आँट अहिलेको कार्य समितिका साथीहरूले गर्नुहोस्। त्यसका लागि के के कुरा आवश्यकता हुन्, बुँदागत रूपमा बुटवल उपमहानगरपालिका तपाईँहरूसँग बसेर क्रमागत रूपमा यी कामहरू सुरु गरौँ भनेर अगाडि बढ्न तयार छ। यसका केही खाकाहरू तयार भएका छन्। काम नबन्दै प्रचार गर्दा त्यति उपयुक्त हुँदैन, तर जुन आदरणीय सागर राणाजीले भन्नुभयो त्यो कुरामा म पनि सहमत छु। केही फड्को मार्नै पर्छ र फड्को मार्न आजको साधारण सभा यो वार्षिक उत्सव तपाईँहरूका लागि सहयोगी बनोस् भन्ने शुभकामना व्यक्त गर्दै।
नेपाल नेत्र ज्योति संघका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश रणअम्बिका शाह आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सागर प्रताप राणाले आँखा उपचार सेवा विस्तारमा अत्याधुनिक उपकरण, प्राविधिक दक्षता र जनशक्ति व्यवस्थापनका लागि संघीय, प्रदेश र स्थानीय तीनै तहका सरकारको सहकार्य हुनुपर्ने औल्याए।
हस्पिटलको सन्दर्भमा यो सम्पूर्ण कर्मचारीलाई पनि व्यवस्थापन गर्न पर्ने, महँगा महँगा इक्विपमेन्ट्सहरू पनि यसको तयारी गर्न पर्ने, ल्याउनु पर्ने र सबै आफ्नो स्रोत र साधनबाट गर्न पर्ने अवस्था छ। यहाँ कतै कुनै किसिमको त्यस्तो छैन जुन स्थानीय निकायले मात्रै यसले सहयोग पुर्याउन सकेको अवस्था छ र यो जबसम्म सहयोग हुँदैन तबसम्म यो अगाडि बढ्न सक्दैन भन्ने चाहिँ मेरो ठहर छ। र यो सबै गर्दा गर्दै पनि जबसम्म हामी।
बुटवल लायन्स क्लबका अध्यक्ष प्रतीक पोखरेलले अस्पतालले विगतदेखि प्रदान गर्दै आएको सामाजिक स्वास्थ्य सेवाले जनस्वास्थ्य मार्फत ठूलो प्रभाव पारेको उल्लेख गर्दै समयअनुसार नयाँ योजना, प्रविधि र प्रभावकारी सेवाको विस्तार अपरिहार्य रहेको बताए।
29 वर्षदेखि नै, अझ त्योभन्दा अगाडिदेखि नै कार्य गर्नुभएका कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ होला। सम्पूर्णको प्रयास, दिनरातको मेहनत, तपाईँहरूको मेहनतलाई पनि हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। तपाईँहरूको निरन्तर प्रयासले गर्दा पनि आज यहाँ अस्पताल यहाँ आएको छ। हामीले सजिलो पनि बेहोऱ्यौँ, अप्ठ्यारो पनि बेहोऱ्यौँ, कोभिडको बाट ठाउँ समय पनि बेहोऱ्यौँ। तपाईँहरूले सम्पूर्ण त्यतिखेर साथ दिनुभयो। म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु सागर प्रताप राणाज्यूलाई, निरन्तर यो अस्पताल खुलेदेखि सहकार्य गरेर।
अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट विवेक उपाध्यायले गर्दै आएका सेवा, उपलब्धि र आगामी योजनाबारे जानकारी दिँदै सबैको सुझाव र सहकार्यले मात्र अस्पताललाई अझ सक्षम र परिणाममुखी बनाउन सकिने विश्वास पनि व्यक्त गरे।
र यसै लगायत हाम्रो डाक्टर शिवु थापा, जो कि अहिले भिट्रोरेटिना फेलोसिपमा जानुभएको छ, उहाँ सकेर आउन साथ हामी थप सेवा सुविधाहरू बिरामीहरूलाई प्रदान गर्ने अठोट लिएका छौँ। र गत वर्ष हामीले यस अस्पतालमा लगभग 70,000 बिरामीहरूलाई सेवा दिन सकेका छौँ, जसमध्ये 3200 सफलतापूर्वक शल्यक्रियाहरू गरेका छौँ। र यी सँगसँगै हामीले विभिन्न स्कुल स्क्रिनिङ क्याम्प, जुन कि गत वर्षमा हामीले लगभग 28वटा स्कुल स्क्रिनिङ क्याम्प, जसमा चाहिँ कुल 14,000 विद्यार्थीहरूको निःशुल्क आँखा परीक्षण गरेका सफल भएका छौँ।
लायन्स आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष महेश श्रेष्ठले विगतका उपलब्धिहरू, सेवा विस्तार, चुनौती र भविष्यका योजनाबारे विस्तृत जानकारी प्रस्तुत गर्दै स्वर्गीय सूर्य प्रधानको योगदान सम्झिँदै सन् 1982 देखि सुरु भएको आँखा सेवा देश विदेशका बिरामीमाझ प्रवाह भइरहेको उल्लेख गरे।
निशुल्क मोतीबिन्दु शल्यक्रिया तथा विद्यालय आँखा जाँच, निशुल्क चस्मा वितरण कार्यक्रम भएको जानकारी गराउँछु। सेवा फाउन्डेसनबाट मोतियाबिन्दु शल्यक्रिया कोटा, विद्यालय विद्यार्थीको निशुल्क चस्मा वितरण कोटा, तालिम कर्मचारी सिप विकास तालिम, चिकित्सक औजार उपकरण, आँखा उपचार केन्द्र स्थापना, भौतिक संरचना निर्माण लगायत निरन्तर सहयोग प्राप्त भएको छ। बुटवल उपनगरपालिका का स्थानीय बासिन्दाको शिविरको माध्यमबाट आँखा जाँच, मोतीबिन्दु देखा परेको बिरामीलाई निःशुल्क शल्यक्रियामा सहयोग तथा अस्पतालको सेवा गुणस्तरका विस्तारको लागि यहाँहरूले धेरै मद्दत गर्नुभएको छ।
अस्पतालका अनुसार गत वर्ष करिब 70,000 बिरामीले उपचार सेवा प्राप्त गरेका छन्। 3,200 जनाको मोतीबिन्दु शल्यक्रिया गरिएको छ। अस्पतालमा कम्प्युटर प्रविधि मार्फत मोतीबिन्दुको अपरेसन, लेन्स छनौट गर्ने सुविधा, इन्जेक्सन प्रविधिबाट मोतीबिन्दु उपचार, जलबिन्दुको नयाँ प्रविधिबाट परीक्षण तथा मधुमेह भएका बिरामीका लागि अत्याधुनिक रेटिना परीक्षण सेवा उपलब्ध गराउँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।